नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व सांसद भन्नुपर्छ, संसद विघटन भएको छ। तीन तीन पटक उहाँले एउटै निर्वाचन क्षेत्रबाट निर्वाचित भएर उहाँ सांसद बन्नुभएको हो। यतिखेर नेपाली कङ्ग्रेसको महाधिवेशन पनि नजिकै छ। अभिषेक प्रताप शाह आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। समग्रमा देशको पछिल्लो स्थिति जुन संसद विघटन भइसके पछाडि यसको छिनोफानोको लागि सर्वोच्च अदालतमा यो मुद्दाको छिनोफानो अब लगभग लगभग टुङ्गिन लागिसकेको छ। 28 गते यसको फैसला आउने कुरा आइरहँदाखेरि यसभित्र सर्वोच्च अदालतमा प्रधानमन्त्री नियुक्तिको प्रसङ्ग र सँगसँगै संसद विघटन जसरी भएको छ यो पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज पनि चर्को रूपमा उठिरहेको छ। र पछिल्लो समयमा संसदमा गइसकेपछि पनि फेरि त्यही भद्रगोल अवस्था सिर्जना हुन्छ, त्यो संसद के काम भन्ने प्रश्नहरू पनि उब्जिरहेको छ। वास्तवमा अहिलेको नेपालको राजनीति कसरी अगाडि बढिरहेको छ र नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको अवस्था कस्तो छ, यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
14औं महाधिवेशन पनि नजिकै छ, क्रियाशील सदस्यता वितरणको विवाद पनि कायमै छ र तपाईँहरू लागि पनि रहनु भएको छ। र अर्को मुख्य विषय भनेको संसद विघटनको विषय र प्रधानमन्त्री नियुक्तिको विषय पनि सँगसँगै यो अगाडि बढिरहेको छ। यो घटनाक्रमहरूलाई हेर्दाखेरि तपाईँले तीन तीन पटक एउटै निर्वाचन क्षेत्रमा तपाईँ प्रतिनिधित्व गरेर संसदमा आउनुभएको युवा नेता हुनुहुन्छ। जुन उद्देश्य तपाईँले राख्नु भएको थियो त्यो उद्देश्य अनुसार नै नेपालको राजनीति अगाडि बढिरहेछ।
अब देशमा परिवर्तन चाहिएको थियो, परिवर्तन आयो, लोकतन्त्र आयो, स्थापित भयो, गणतन्त्र स्थापित भयो र नयाँ भनौँ न जनताले महसुस गर्ने एउटा चाहिँ नयाँ शासन पद्धति चाहिँ नेपालमा आयो। स्थानीय सरकारलाई धेरै नै अधिकार दियो। आज चाहिँ तपाईँको के छ भने स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गरेर धेरै नै विकासहरू चाहिँ तल्लो स्तरमा ग्रासरुट लेभलमा भइ नै रहेछ।
हजुर
त्यो परिवर्तन त आयो, तर त्यो परिवर्तन कस्तो भन्नेलाई त्यो अलि भद्रगोल जस्तो भयो, त्यसमा कुनै चेक एन्ड ब्यालेन्स चाहिँ भएन।
हजुर।
र चाहिँ अब प्रधानमन्त्रीजीकै भनौँ न अब उहाँको क्रियाकलाप हेर्दाखेरि, हाम्रो केपी शर्मा ओलीजीको क्रियाकलाप हेर्दाखेरि उहाँले फेरि पनि चाहिँ त्यही पुराना रागहरू चाहिँ आलापिँदै हुनुहुन्छ। अब कतिपय ठाउँमा त उहाँले चाहिँ संघीयता हुनु हुँदैन, कहिले कतिपय ठाउँमा उहाँले चाहिँ भनौँ न आफूलाई एकदमै डिक्टेटर जस्तो चाहिँ देखाउनु भयो। त्यो अलिकता चाहिँ मैले यसो निहाल्दाखेरि
भनेको उहाँले त्यो खालको चाहिँ आफ्नो अभिप्राय प्रस्तुत गरिरहनु र सँगसँगै अरू पनि व्यक्तिहरूबाट त्यो खालको चाहिँ उद्घोष भइरहनुको पछाडि चाहिँ यो अहिलेको यो जुन व्यवस्था छ यो व्यवस्थाप्रतिको एउटा अन्तर्विरोध भनौँ अथवा वितृष्णा भनौँ, यो वितृष्णा त बढ्दै गरेको यहाँले पनि अनुभव गर्नुभयो होला।
होइन, अब उहाँको समस्या के छ भने उहाँले चाहिँ मान्छे हेरेर कुरो गर्नुहुन्छ। मान्छे हेर्ने अब जस्तो युवाहरूलाई हेर्नुहुन्छ भने युवाहरूकै भनौँ कुरो गर्नुहुन्छ।
हजुर।
अब अलिकता पाएको मान्छेलाई हेरिसकेपछि अब पुरानै व्यवस्था ठिक थियो भनेर भन्नुहुन्छ। यो अलिकता चाहिँ ठिक भएन। यो old wine in a new bottle भने जस्तै एउटा उखान छ नि इङ्ग्लिसमा, त्यो उखान चाहिँ उहाँमाथि एकदमै प्रष्ट रूपले चाहिँ हामीले देखिरहेछौँ।
हजुर।
नेपाली जनताले अब कि नयाँ भनौँ न नयाँ व्यवस्था आइसकेपछि नयाँ नेताहरूको पनि आवश्यकता थियो। अब त्यही पुराना नेताहरू ठिक छ, उहाँहरूको एक्सपिरियन्स हामीलाई चाहिन्छ, तर नयाँ नयाँ गति जुन नेपालमा भनौँ इकोनोमिक डेभलपमेन्ट लगायत युथहरूलाई चाहिँ कसरी इन्भल्भ गर्ने, युवाहरूलाई कसरी चाहिँ विदेशी पलायनबाट कसरी रोक्ने, दिनहुँ चाहिँ तपाईँको लासहरू विदेशबाट आउँछ, त्यो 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 यसो निहाल्दाखेरि त यो सिस्टम आइसकेपछि पनि खासै कुनै उपलब्धि चाहिँ नेपाली जनताले पाएन।
भनेको तपाईँले भनेको चाहिँ नयाँ नेतृत्व भनेको चाहिँ एउटा यो देशको नेतृत्व गर्ने भने कि पार्टीको नेतृत्वमा नयाँ चाहिँ पुस्ता आउनुपर्छ भने कि त्यो हेर्ने हो भने त फेरि कङ्ग्रेसमै पनि पुरानै पुस्ताहरू चाहिँ अगाडि बढिरहेछन्।
होइन, पुरानो पुस्ताहरू बढिरहेको छन्, तर त्यहाँ तपाईँ के छ भने त्यसमा पनि नयाँ विचारधाराहरूलाई चाहिँ आत्मसात गर्ने जुन अभिप्राय छ त्यो चाहिँ आत्मसात भइ नै रहेछ। नयाँ कुराहरू चाहिँ हामीले ल्याउँदाखेरि पार्टीभित्र पनि छलफल गर्दाखेरि सिनियर नेताले चाहिँ त्यसलाई बुझ्नुहुन्छ। तर अब देशकै लिडरसिप यसो हेर्दाखेरि अहिले चाहिँ एकदमै खासै आशा लाग्दो चाहिँ मैले देखिरहेको छैन।
भनेको यो आशा लाग्दो नदेख्नुको पछाडि एउटा पार्टीले मात्रै त्यसको जस लिने अथवा अपजस बेहोर्नु पर्ने हो कि अरू विपक्षीमा रहेका दलहरूको पनि त्यसमा भूमिका रहन्छ?
अब नैतिकताको मैले कुरो गर्छु।
हजुर,
नैतिकता हाम्रो चाहिँ केपी शर्मा ओलीजीको जुन नैतिकता देखियो नि, अब दुई दुईचोटि चाहिँ संसद उहाँले विघटन गर्नुभयो, अब फेरि पनि 28 गते मलाई लाग्छ संसद पुनर्स्थापना भइ नै हाल्छ। अब मैले हामी चाहिँ अब सब बाहिर अनुमान हो होइन, आधार के छ भने तपाईँको कि संसदहरू त्यति चाहिँ सङ्ख्यामा थिए, ठिक छ, संसदहरूले हस्ताक्षर गरेरै तपाईँ के छ भने सामान्य सर्वोच्च अदालतमा हामीले पुगेर चाहिँ त्यहाँ हस्ताक्षर गरेकै हो सबैजना, त्यो प्रश्नै छ।
त्यो भइ नै हाल्छ भनेको यो अनुमान चाहिँ कसरी, आधारहरू चाहिँ के के हो खासमा?
तपाईँ मिडियाहरू पनि थियो त्यहाँ उपस्थित।
हजुर।
यसले के देखाउँछ भने जबरजस्ती उहाँले चाहिँ आफ्नो अधिकारको दुरुपयोग चाहिँ गर्नुभयो र देशलाई भनौँ न एक खाडलमा चाहिँ उहाँले ढकेल्ने प्रयास गर्नुभयो। त्यो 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 चाहिँ एउटा कुनै पनि नेताको धर्म चाहिँ भएन। आफ्नो व्यक्तिगत स्वार्थको लागि देशलाई चाहिँ डुबाउनु हुँदैन भनेर चाहिँ यो हाम्रो चाहिँ एउटा मान्यता हो। त उहाँले पटक पटक त्यही चाहिँ प्रयास गर्नुभएको छ र अहिले पनि मानव 28 गते संसद पुनर्स्थापना भयो भने त्यसमा पनि उहाँले चाहिँ भनौँ न आफ्नो सत्तामा कसरी टिकौँ, अब आफू चाहिँ कसरी चाहिँ भनौँ न फेरि पनि त्यही राग आलापिनु, त्यो त्यतातिर चाहिँ बढी नै उहाँ कन्फाइन्ड हुनुहुन्छ।
एकातर्फ सर्वोच्च अदालतको जुन भूमिका, संसद विघटनप्रतिको त्यसको फैसला के आउँछ भन्ने एउटा जनचासो, सबैको एउटा चाहिँ चासोको रूपमा हेरिएको छ भने अर्कोतर्फ त्यहीँबाट चाहिँ प्रधानमन्त्री नियुक्तिको लागि पनि त्यो खालको फैसला होस् भन्ने कामना पनि कतिले गरिरहेका छन्, होइन?
हजुर हजुर, एक्ज्याक्टली
अर्कोतर्फ हेर्ने भने एउटा खेमा माधव झलनाथ खनालको समूहसँगको जुन वार्ता अहिले जसरी अगाडि बढिरहेको छ, त्यो वार्ताले गर्दाखेरि पनि यो विषय के हुने हो भन्ने कतिपयको संशय पनि पैदा भइरहेको छ।
एक्ज्याक्टली।
यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो विषय उहाँहरूको पार्टीको इन्टरनल म्याटर हो, आन्तरिक तिनीहरूको चाहिँ समस्या हो, खास गरेर एमालेको त्यो समस्या हो। तर मैले यसो हेर्दाखेरि माधव नेपालजीको पटक पटक स्टेटमेन्ट आउँदाखेरि उहाँले चाहिँ आफ्नो स्ट्यान्डबाट चाहिँ पछि हट्नुहुन्न, मैले चाहिँ यो विश्वास गरेको छु। र हामी लगायत सम्पूर्ण
तर उहाँले चाहिँ के माग गरिरहनु भएको छ भने पार्टीमा समान हैसियत भयो भने यो विषय पनि टुङ्गिन सक्छ भन्ने खालको उहाँको राय विचार चाहिँ आइरहेको छ।
पटक पटक ओलीजीले उहाँलाई चाहिँ प्रचण्डजीको साधारण कार्यकर्ताको रूपमा चाहिँ भन्नुभएको छ। अब पटक पटक उहाँले चाहिँ बेइज्जत गर्नु खोज्नु भएको, किनकि हाम्रो चाहिँ प्रधानमन्त्रीजीले माधव नेपाललाई एकदमै चाहिँ भनौँ न एकदम अपहेलित चाहिँ जस्तो गर्न चाहिँ पटक पटक खोज्नु भएको। मन लाग्दैन मान्छे चाहिँ यति धोका खाइसकेपछि फेरि पनि त्यतातिर लाग्ने त्यो मन लाग्छ कि अब हुनलाई उहाँहरूको इन्टरनल म्याटर हो, तर यसो पोलिटिकली त्यो चाहिँ लजिकल हुँदैन, मैले बुझेअनुसार।
हजुर। अब यो विषय छाडौँ, यो विषय सर्वोच्चले कसरी छिनोफानो गर्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर,
अब नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन जुन एउटा प्रतीक्षाको विषय पनि बनेको छ र नेपाली कङ्ग्रेसलाई जुन अघिल्लो चुनावमा एउटा हार नेपाली कङ्ग्रेसले बेहोर्नु परेको थियो, त्यो चुनावको हारलाई अब जितमा बदल्नको लागि कङ्ग्रेस अगाडि बढिरहेको छ। र समग्रमा भन्ने हो भने नेपाली कङ्ग्रेसले जुन मुद्दा बिर्सिँदै गयो, मुद्दालाई पुनर्जीवन दिनको लागि पनि उसले आफ्नो भूमिका चाहिँ अगाडि सारिरहेको कुराहरू आइरहेको छ। हुन त पछिल्लो समयमा नयाँ पुस्ताहरू भनेको युवा नेताहरूले चाहिँ नयाँ विचारहरू पनि सम्प्रेषण गरिरहेका छन्। मैले अघि यहाँलाई जानकारी गराएको थिएँ कि नेकपा एमालेकै केन्द्रीय सदस्य नेता महेश बस्नेत किन नहुन् र पहिलेका माओवादी केन्द्रका नेता र अहिले एमाले नेता प्रभु शाह किन नहुन्, उनीहरूले यो अहिलेको व्यवस्था काम लाग्ने अवस्थामा हिँडिरहेको छैन, यसलाई पुनर्लेखन गर्ने होइन, पुनर्जीवन दिनको लागि चाहिँ नयाँ सिराबाट अब यसको भूमिकामाथि छलफल गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यहाँहरूले पनि धार्मिक स्वतन्त्रताको कुरा गरिरहनु भएको छ, हिन्दू राष्ट्रको वकालत यहाँहरूले गरिरहनु भएको छ, तपाईँ त्यसकै एउटा साक्षी पनि हुनुहुन्छ। वास्तवमा हामीले भुल गरेका थियौँ कि अहिले चाहिँ यो चुनावी नाराको लागि मात्रै प्रयोगमा आउनु खोजिरहेछ।
अब त्यसमा दुईवटा कुरो म चाहिँ तपाईँलाई भन्न खोज्छु। एउटा त के छ भने नेपाली कङ्ग्रेसको लास्ट जुन हामी चाहिँ भनौँ न संसदीय निर्वाचन, त्यसमा हामी चाहिँ हार खाएका छैनौँ।
हजुर,
हेर्नुहोस्, बीपी कोइरालाजीको पहिलो आम निर्वाचनमा टोटल भोट पर्सेन्टेज 37% थियो, 37%। र हाम्रो चाहिँ यो लास्ट चुनाव हामीले चाहिँ टोटल भोट पर्सेन्टेज चाहिँ तपाईँको 36% पायौँ है।
भनेको अन्तर धेरै रहन्छ होइन?
अन्तर धेरै रहन्छ, तर अब इक्वेसन भनौँ न कम्युनिस्टहरूको मिलापको कारणले त्यो इक्वेसन चाहिँ फेरियो, एउटा त्यो भइहाल्यो।
हजुर,
र अर्को चाहिँ तपाईँको के छ भने अब हिन्दु राष्ट्रको विषय त्यो हामीले भने होइन, त्यो हाम्रा महाधिवेशनमा हाम्रा पूर्व नेताहरू खुमबहादुर खड्काजी लगायत अरू पनि नेताहरूले चाहिँ यो पटक पटक यो विषय चाहिँ उठाउनु भएकै हो, शङ्कर भण्डारी उठाउनु भएकै हो।
शङ्कर भण्डारीले उठाउनुभयो, बालकृष्ण खाँडले उठाउनुभयो, होइन?
र मैले के भन्न खोज्छु भने यो विषय नेपालबाट चाहिँ गाभिएको अथवा चाहिँ गाँसिएको जो चाहिँ यो विषय हो। यो विषयलाई लिएर पटक पटक नेताहरूमा अलमल छँदैछ र उतिखेर पनि जब नेपाललाई धर्मनिरपेक्ष बनाइयो, उनलाई धर्मनिरपेक्ष हिन्दू सनातन धर्म पनि एउटा धर्मनिरपेक्ष भनौँ न एउटा व्यवस्था नै हो।
हजुर,
त्यसमा कुनै पनि धर्मलाई हामीले चाहिँ टार्गेट गरे होइन। पहिला पनि नेपालमा क्रिस्चियनहरू बस्थे, पहिला पनि नेपालमा चाहिँ तपाईँको के छ भने मुस्लिमहरू बस्थे, अरू पनि अन्य जातिहरू चाहिँ बस्थे, बुद्धिस्टहरू एकदम कायमै थियो त्यति बेला हो।
धार्मिक सहिष्णुता कायम गरेर सबैले अङ्कमाल गरेर बसेका थिए।
तर अहिलेको यस्तो चाहिँ व्यवस्था हेर्दाखेरि पटक पटक ठाउँ ठाउँमा अहिले चाहिँ तपाईँ हेर्नु धर्मान्तरणहरू भइरहेछ है। एउटा धर्मलाई अर्को धर्ममा प्रलोभन दिएर पैसा दिएर त्यसलाई चाहिँ परिवर्तन गर्ने काम भइरहेछ। त्यो कानुनी चाहिँ अपराध हो, त्यो कानुनी व्यवस्था छँदैछ, तर सरकारले त्यसमा चाहिँ कारवाही गर्दैन। त्यसमा हामीले कुरो उठायो भने यिनीहरू सङ्कीर्ण हुन् भनेर चाहिँ हामीलाई पटक पटक दोषारोपण पनि गरेका छन्। हाम्रो भनाइ के हो भने जब नेपालमा 80% भन्दा बढी हाम्रै जनसङ्ख्या हो, ओमकार परिवारकै जनसङ्ख्या हो, हो हो, त्यसभन्दा बढी पनि छन्।
त्यो त त्योभन्दा बढी छ भनेर दाबी गर्नेहरू पनि छन्।
किनभने बुद्धिस्ट पनि एक किसिमले मानौँ त त्यो पनि हामी भगवान् विष्णुकै रूपमा हामी चाहिँ गौतम बुद्धलाई चाहिँ मानेकै हो।
हजुर,
र अरू पनि धर्महरू जुन नेचर लभरहरू, हिन्दू धर्म पनि नेचर लभर हो। तपाईँ रुख नकाट्नुहोस्, तपाईँ चाहिँ कसैलाई हत्या नगर्नुहोस्, तपाईँले सर्प नमार्नुहोस् भनेर चाहिँ हिन्दू धर्मले भन्छ पटक। त्यसको मतलब हामी पनि नेचरलाई भनौँ न आत्मसात गर्ने, प्रकृतिलाई आत्मसात गर्ने चाहिँ हाम्रो धर्म नै हो। तर यो विदेशीहरूको इसारामा आएर चाहिँ जुन एउटा भनौँ न एउटा चाहिँ तपाईँको संसदबाट एउटै चाहिँ एउटै क्ल्यापिङबाट संसद देशलाई नै देशको जुन आइडेन्टिटी थियो पुरै विश्वमा आइडेन्टिटी थियो। हामीले कुनै अब पाकिस्तानमा पनि हिन्दूहरू छन्, बङ्गलादेशमा पनि हिन्दूहरू छन्, श्रीलङ्कामा पनि हिन्दूहरू छन्, तर उनीहरूको जुन इस्लामिक देश छ अथवा चाहिँ बुद्धिस्ट देश जुन छ भनौँ न, श्रीलङ्का बुद्धिस्ट देश हो, मालदिव चाहिँ तपाईँको इस्लामिक देश हो, त्यहाँ पनि हिन्दूहरू छन्।
भनेको अहिले चाहिँ यो विषय यहाँले जुन पहिले जुन संविधान जारी गर्ने बेलामा त्यो बेलामा त नेतृत्व नेपाली कङ्ग्रेसकै थियो, होइन?
तर
सुशील कोइरालाको नेतृत्वमै संविधान जारी भयो।
हजुर
र एउटा भन्ने हो भने नेपाली कङ्ग्रेसले जुन बेलामा ताली बजायो, धर्मनिरपेक्षता, समान सहभागिता, सबैले आफ्नो धर्म आफ्नै तर्फबाट मान्न पाउनुपर्छ भन्ने हिसाबमा नेपाली कङ्ग्रेसले ताली बजायो। त्यो ताली बजाउँदाखेरिको नेपाली कङ्ग्रेस र अहिले 14औं महाधिवेशनमा आइरहँदाखेरिको नेपाली कङ्ग्रेसको यो फरकपन आउनुको पछाडि चाहिँ के हो त? अब अरू विषय हुँदै नभएर यही विषयलाई तपाईँहरूले समात्न खोज्नु भएको हो कि?
नै त्यसो यो कुनै हामीले चिप पपुलारिटी गेन गर्नको लागि चाहिँ भन्यो। यो चाहिँ तपाईँको के छ भने हाम्रो महाधिवेशनमा 13औं महाधिवेशनमा 12औं महाधिवेशनमा यो कुरो चाहिँ उठेकै हो, व्यापक रूपले उठेको हो। तपाईँको नवलपरासीमा पनि त्यति बेला म नेपाली कङ्ग्रेसमा थिएन, तर तै पनि मैले चाहिँ फलो गरिरहेको थिएँ। नवलपरासीमा पनि चाहिँ तपाईँको त्यहाँ करिब 75% महाधिवेशन सदस्यहरू लिखित रूपमै चाहिँ सुशील कोइरालाजीलाई, हाम्रो तत्कालीन प्रधानमन्त्रीजीलाई हामीले चाहिँ लिखित रूपमै हामीले सभापतिजीलाई त्यति बेला बुझाएकै थियौँ कि देशमा फेरि पनि अब यो के छ भने जनताको माग हो, त्यो हाम्रो व्यक्तिगत माग होइन, कुनै चिप पपुलारिटीको लागि माग होइन, कुनै भनौँ न यो एउटा भनौँ उग्र रूपले चाहिँ हामीले माग गरे होइन, तर यो जनताको माझबाट आएको यो विषय हो। यो विषयलाई चाहिँ नेपाल सरकार हाम्रो चाहिँ के छ भने सभापतिज्यूले यो सम्बोधन गर्नै पर्छ भनेर पटक पटक माग गरेकै हो। र अहिले पनि पार्टीभित्र एउटा स्ट्रङ लाइन कि हिन्दू राष्ट्र हुनुपर्छ, नेपालको आइडेन्टिटी हो, नेपालको आइडेन्टिटी हो भनेर चाहिँ तपाईँ के छ भने पुरै विश्वमा नेपालले पहिचान गर्ने चाहिँ एउटा हाम्रो एउटा ट्रेडमार्क हो अथवा चाहिँ भनौँ न एउटा स्ट्याम्प हो त्यो नेपालको लागि।
तर पनि नेपाली कङ्ग्रेसले एकत्रित रूपमा एउटै स्वरमा चाहिँ यो आवाजलाई उठाउन सकेन, जसले गर्दाखेरि नेपाली कङ्ग्रेसको जुन एउटा आफ्नो दायित्व छ त्यो दायित्वबाट चाहिँ उभिमुख भएको जस्तो उसले जुन एउटा आर्जन गर्नुपर्ने साख छ त्यो आर्जन चाहिँ गर्न नसकेको कुराहरू पनि आइरहेको छ। महासमिति बैठकमा यहाँहरूको 600-700 सदस्यहरूले त लिखित रूपमै त्यो लागू हुनुपर्छ, यसमा चाहिँ जोरदार आवाज उठाउनुपर्छ भन्ने कुराहरू सम्बोधन गर्नको लागि दबाब पनि दिएका थिए, तर त्यो कता हरायो कता हरायो। अब चाहिँ यो विषय कसरी प्रवेश गर्दैछ त उसो भए?
यो विषय एकदम स्ट्रङली प्रवेश गर्दैछ र मैले पनि भनौँ न हाम्रा शीर्षस्थ नेताहरूलाई चाहिँ भेट्दाखेरि नेपालमा अब चाहिँ हिन्दु राष्ट्रको विषय चाहिँ हामीले उठाउनुपर्छ, यो चाहिँ एकदमै जनताबाट आइरहेछ यो विषय। र उहाँहरू चाहिँ यसो कुरो गर्दाखेरि अनअफिसियली उहाँहरूले भन्नुहुन्छ हो यो अन्याय भएकै हो नेपालमा, तर चाहिँ त्यो उहाँले चाहिँ आफ्नो कुरो बाहिर चाहिँ ल्याउन अलि चाहिँ उहाँले गाह्रो जस्तो फिल भइरहेछ। तर अधिकांशतर नेताहरू, हाम्रा नेताहरू, अरू पनि पार्टीका नेताहरू यसो कुरो गर्दाखेरि जुन बौद्धिक वर्ग हो उनीसित कुरो गर्दाखेरि र चाहिँ नागरिक समाजसित पनि कुरो गर्दाखेरि हो नेपाललाई हिन्दू राष्ट्रको दर्जा चाहिँ फेरि हामीले चाहिँ दिनुपर्छ र यो भनौँ न आवश्यकता पनि हो, अहिलेको समयको माग हो, यो चाहिँ जसरी भए पनि हामीले स्थापित गर्नैपर्छ भनेर उहाँहरूले पटक पटक भनौँ न यसो कुरो गर्दाखेरि चिया गफ गर्दाखेरि उहाँहरूसित यो कुरो निस्किहाल्छ। भन्नुको अर्थ के हो भने उहाँहरू आन्तरिक रूपले चाहनुहुन्न, तर अब कुनै दबाब अथवा चाहिँ भनौँ न कुनै भनौँ न आफ्नो उहाँको इन्ट्रेस्ट हुन्छ नि हरेक व्यक्तिको, त्यो इन्ट्रेस्ट।
भनेको अर्को कुराहरू पनि छ, जस्तो धर्मनिरपेक्षता हुँदाखेरि यसले के हानि गर्यो भन्ने कुराहरू पनि छ। म हिन्दू धर्म मान्छु, मलाई कसैले रोकावट गर्न सक्दैन। अर्को व्यक्ति मुस्लिम धर्म मान्छ, अर्को व्यक्ति इसाई धर्म मान्छ भने यसले के फरक पार्यो र भन्ने प्रश्नहरू तेर्सिरहेको छ। खासमा अन्तर चाहिँ के देखिरहनु भएको छ तपाईँहरूले? धर्मनिरपेक्षता भएर देशलाई हानि पुर्याएको हो कि धर्म सापेक्ष भएर चाहिँ देशलाई राम्रो हुने हो कि अथवा हिन्दू राष्ट्र भएर देश समृद्धितर्फ अगाडि बढ्ने हो?
अब हेर्नुहोस्, हिन्दू राष्ट्र अथवा चाहिँ भनौँ न तपाईँको जब हामी चाहिँ धर्मनिरपेक्ष राष्ट्रको कुरो गर्छौँ, धर्मनिरपेक्ष राष्ट्रको अर्थ के हो भने हरेक धर्मको समान चाहिँ भनौँ न समान व्यवहार हुनुपर्छ र चाहिँ के छ भने हरेक धर्मलाई उत्तिकै सम्मान चाहिँ दिनैपर्छ भनेर चाहिँ एउटा हाम्रो मान्यता हो। र धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि हामीले के मानेका थियौँ भने हामी हाम्रो धर्ममाथि एट्याक हुँदैन, हाम्रो धर्ममाथि कुनै पनि विदेशी एजेन्सीहरू आएर चाहिँ प्रयोग चाहिँ गर्दैन, प्रयोगशाला बनाउँदैन। तर अहिले चाहिँ हेर्दाखेरि ठाउँ ठाउँमा एउटै धर्मको ग्रन्थ बुकलाई लिएर ठाउँ ठाउँमा भनौँ न घर दैलोमै पुगेर चाहिँ बाँड्ने काम भयो, त्यो प्रष्ट रूपले देखियो है।
हजुर,
गाउँ गाउँमा चाहिँ तपाईँ के छ भने सामान्य प्रलोभन दिएर उहाँहरूलाई चाहिँ अब मैले सुने अनुसार तपाईँ एउटा कुनै चर्चमा जानुहोस्, त्यहाँ चर्चमा गइसकेपछि तपाईँले 300 रुपियाँ तपाईँ पर इन्ट्रीमा तपाईँ पाउनुहुन्छ। मान्छे चाहिँ के छ भने दिनमा 10 चोटि त्यहाँ जान्छ, 300 को दरले त्यसले 3000 पाइहाल्छ। त्यो पैसाको प्रलोभन दिलाइयो र चाहिँ के छ भने अलि चिप गेन भनौँ न एउटा सस्तो लोकप्रियताको लागि उहाँले चाहिँ यो खास गरेर टार्गेट गरेरै हिन्दू धर्मलाई उहाँले चाहिँ टार्गेट गर्नुभयो है।
भनेको यो चाहिँ अब मर्नुभन्दा बौलाउनु निको भन्छ नि, अब के गर्ने त? जुन एउटा चाहिँ दैनिक जीवनयापन गर्नको लागि भोको पेटले मात्र के हुन्छ भन्ने कुराहरू पनि त्यसरी चाहिँ परिभाषित गर्न खोजिँदैछ होइन। त्यसको लागि त यहाँहरू पनि जिम्मेवार हो नि, पार्टी पनि जिम्मेवार हो नि। ती चाहिँ भोका नाङ्गा जनताहरूलाई जुन एउटा चाहिँ आफ्नो बाँच्न पाउने अधिकारबाट वञ्चित गर्नको लागि दोषीहरू त तपाईँहरू पनि हो।
होइन, हामी सबै जिम्मेवार हो, हामी हो, एक्ज्याक्टली ठिक भन्नुभयो तपाईँले। हो, हामी
त्यतापट्टि किन ध्यान जान सकिन्छ उसो भए?
होइन, हामी यो विषयमा
त्यो एउटा चाहिँ जुन कमजोरी छ त्यो कमजोरीलाई त अर्को पक्षले फाइदा लिन खोजिहाल्छ नि।
अब हेर्नुहोस्, तपाईँ कहाँनिर चाहिँ समस्या छ भने अब यत्रो लकडाउन भयो, यत्रो चाहिँ कोभिड समस्या आयो नेपालमा र त्यो समस्या आइसकेपछि सरकारले हामी चाहिँ रोजगार सिर्जना गर्छौँ, हामी चाहिँ के छ भने विदेशबाट आएका साथीहरूलाई हामी नेपालमै चाहिँ रोजगार दिलाउँछौँ। त्यो एउटा सस्तो लोकप्रियता, त्यो एउटा पोलिटिकल एजेन्डा मात्रै थियो है। तर हामीले म बर्डरमै बस्छु, जति मान्छे आएको थियो त्यसको दोबर मान्छे चाहिँ इन्डिया गए है।
हजुर,
म त एकदमै मेरो घर एकदम बर्डरमै छ है, एकदम बर्डरको नजिकमै छ।
नजिकै छ,
हामीले के हेऱ्यौँ भने जति पर्सेन्टेज नेपाल भित्रियो त्यसभन्दा दोब्बर भएर चाहिँ भारत गयो, ठिक छ। उनी किन गए त? रोजगारको तलासमा, ठिक छ। नेपालमा नेपाल सरकारले हामी रोजगार सिर्जना गर्छौँ, हामी चाहिँ यो गर्छौँ त्यो गर्छौँ भन्दा भन्दै पनि उहाँले केही खासै चाहिँ गर्नु भएन है।
किनभने प्रधानमन्त्री रोजगार कार्यक्रम त जारी छ।
होइन, प्रधानमन्त्री त्यो त अब उहाँहरूको कार्यकर्ताको लागि जारी छ है, उहाँले आफ्नो कार्यकर्तालाई बढी प्राथमिकता दिनुभएको छ र चाहिँ त्यहाँ आफ्नो मान्छे पनि डिप्युट गर्नुभएको छ कि फलाना व्यक्तिलाई मात्रै चाहिँ यसमा रोजगार चाहिँ दिने भनेर, त्यो पार्टीगत रोजगार भयो, ठिक छ।
हजुर, त्यो चाहिँ पार्टीगत रोजगार कार्यक्रम हो।
ल ठिकै छ, केही मान्छे त्यहाँ पनि रोजगार थिए, उनी पनि रोजगार पाए आफ्नो ठाउँमा। तर यो चाहिँ तपाईँ के छ भने अब एउटै रातमा तपाईँले जब सिर्जना गर्न सक्नुहुन्न, त्यसको लागि तपाईँको 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 25 वर्षको प्लानिङ चाहिन्छ। हाम्रो नेताहरूको प्लानिङ हुँदैन, एक एक वर्षमा सरकार फेरिने है।
हजुर
तपाईँको के छ भने कुनै ठुला योजनाहरू चाहिँ नेपालमा नभित्र्याउने र कुनै आयो भने पनि तिनलाई यति प्रताडित गरिदिने उनी फिर्ता भागिहाल्ने देशमा। जबसम्म फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुँदैन, जबसम्म बाहिरबाट ठुलो इन्भेस्टमेन्ट हुँदैन नेपालमा, जबसम्म भनौँ न एउटा राम्रो रोजगारको सिर्जना हुँदैन, भनौँ न अब ठुलो ठुलो इन्डस्ट्री यदि नेपालमा लाग्यो भने मात्रै चाहिँ ठुलो भनौँ त्यसले चाहिँ तपाईँको के छ भने जब जेनेरेट गर्छ। त्यो जब जेनेरेट गरिसकेपछि मान्छे चाहिँ आफ्नो क्यापासिटी अनुसार त्यहाँ चाहिँ भित्रिहाल्छ। सरकारको काम के हो भने फेसिलिटेटरको काम मात्रै हो, त्यसपछि जब चाहिँ प्राइभेट सेक्टरले आफै नै निकालिहाल्छ। अहिले ब्याङ्किङ सेक्टर हेर्नुहोस्, मिडिया हेर्नुहोस्, कति राम्रो फ्लरिस गर्यो नेपालमा, किनभने त्यहाँ चाहिँ सपोर्ट थियो सरकारको।
हजुर।
तर एउटा इन्डस्ट्रियल सेक्टरमा जुन हेभी इन्डस्ट्रिजहरूको आवश्यकता छ नेपालमा, अब यो सानोतिनो भनौँ न यो ग्राइन्डिङ युनिट त्यसले चाहिँ फरक पर्छ।
भनेको एउटा रोजगारको अवसर गुमाउनु पर्दाखेरिको जुन अवस्था यहाँले केही निश्चित रकम दिएर त्यसरी प्रलोभनमा पार्ने परिपाटीको विकास हुँदैछ, यसलाई रोक्नुपर्छ भन्ने यहाँहरूको मान्यता हो।
एक्ज्याक्टली,
अब यो आजको भोलि त हुँदैन होइन, अर्कोले अवसर लिइरहेको छ, अर्कोले एउटा अवसर गुमाइरहेको छ, यो अवस्था सिर्जना भइरहेको छ।
त्यो टाइम लाग्छ।
अब चाहिँ चौधौँ महाधिवेशनमा अब नेपाली काँग्रेसले हिन्दू राष्ट्रको मुद्दालाई गहिरो रूपमा उठाउन खोज्छ र यो जसले चाहिँ यो विषय उठान गर्छ उसैलाई सभापति बनाउने लाइनमा तपाईँहरू लाग्नुभयो।
अब हेर्नुहोस्, नेपाली काँग्रेस बाहेक यो देशलाई फेरि चाहिँ तपाईँ के छ भने हिन्दू राष्ट्र बनाउन अरू दलले पनि जुन अहिले क्लेम गरिरहेछन् त्यो चाहिँ सम्भव छैन है।
भनेको यसमा चाहिँ यो म गर्ने कि तँ गर्ने अथवा उसले गर्ला कि भन्ने अलिकति डर चाहिँ लागिरहेछ।
होइन होइन, ठिक छ, उनी पनि गरून्, तर उहाँहरूको एउटा जुन दर्शन छ, त्यो जुन सिद्धान्त छ पार्टीको, त्यो सिद्धान्तले पटक्कै मिल्दैन। र नेपाली काँग्रेस चाहिँ तपाईँ के छ भने पटक विगतमा पनि हामीले यो विषयलाई उठाएकै हो र आज पनि यो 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 खास गरेर हिन्दू राष्ट्रको विषय हामीले चाहिँ दोहोरो रूपले उठाएकै हो।
भनेको हिन्दू राष्ट्रसँग जोडिएको विषय भनेको अर्को राज संस्थाको विषय पनि सँगसँगै आउँछ भनेर कतिपयले भन्छन् कि नेपाली काँग्रेस चाहिँ अब त्यतापट्टि लाइनमा पनि लागेको हो भन्ने प्रश्न अरूले उठाउन सक्दैन।
हामी होइन, त्यो हेर्नुहोस्, अब त्यो जनताको माझमा जान्छ त्यो प्रश्न। जनताले जन्म सङ्ग्रह गरौँ न त, जन्म सङ्ग्रह गरौँ, जन्म होइन
जन्मसङ्ग्रह त नभनौँ, तर जन्मसङ्ग्रह जस्तै संविधान निर्माणको क्रममा जसरी जनताको मत छ त्यो मत त कहाँको कहाँको।
होइन ठिक छ, होइन we can go, जन्म सङ्ग्रह पनि जान सकिन्छ, होइन जन्म सङ्ग्रह पनि जान सकिन्छ, त्यो पनि एउटा डेमोक्रेटिक अभ्यास हो है।
हजुर।
अब जनताले चाहिँ राजै चाहिन्छ भने त्यो पनि जन्म सङ्ग्रह गरौँ, हेरौँ कतिको मत आउँछ है। र चाहिँ हिन्दू राष्ट्रकै पक्षमा यदि चाहिँ कुरो आउँछ भने त्यो पनि हेरौँ है। हामी त लोकतान्त्रिक पार्टी हो नेपाली काँग्रेस, हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ, त्यो जनताको माझमा त्यो विषय जान्छ।
भनेको जन्म सङ्ग्रहको जुन विषय यहाँले उठान गर्नुभयो, अहिलेको शासकहरूले जन्म सङ्ग्रह गर्न सक्ने ल्याकत अथवा उनीहरूले त्यतापट्टि चाहिँ आँखा खोल्न सक्छन् भन्ने तपाईँलाई लाग्छ?
अब जागिर खुस्किने अवस्था चाहिँ हुनसक्छ है, त्यो भएर चाहिँ टप नेताहरूले चाहिँ त्यो भनौँ न त्यो हिम्मत चाहिँ गरिसक्नु भएको छैन है। र मैले बुझेअनुसार जनताको प्रश्न यो खास गरेर हिन्दू राष्ट्रको विषय, राजालाई ल्याउने कि लोकतन्त्र कि यो गणतन्त्र खारिज गर्ने, संघीयता खारिज गर्ने, यो विषय यो जनताको माझमा जान्छ। र विगतमा जुन कम्युनिस्ट एकता भयो, कम्युनिस्ट एकता भइसकेपछि जुन जनताले जनमत दियो नि, त्यो के थियो त? स्थिरताको लागि थियो। त्यो एउटा लङ टर्म गभर्नेन्सको लागि चाहिँ जनताले त्यो विषयलाई चाहिँ तपाईँ के छ भने आत्मसात गरेर भोट दिएकै हो।
हजुर।
तर त्यो त्यो भनौँ न त्यो उहाँहरू भोट दिइसकेपछि निराशा हुनुभयो है। साधारण जनता अहिले एकदम निराश छ, खासै डेभलपमेन्ट चाहिँ खासै
भनेको अहिले चाहिँ गणतन्त्रको जग जसरी 62-63मा बसेको थियो, दुईचोटि संविधान सभाको निर्वाचन भयो र त्यस पछाडि संविधान जारी भएर अहिले यो 15 वर्षको बिचमा आइरहँदाखेरि यो जग चाहिँ राम्रो नहालेको कि जग भत्किन लागेको कि, जसरी बाढीले चाहिँ अहिले धेरैतिर चाहिँ तहस नहस गरिरहेछ, यस्तै बाढी चाहिँ नेपालको संविधानमा पनि पस्या हो।
होइन। अब संघीयता त हेर्नुहोस्, म तपाईँले के भन्छु भने म पनि एउटा चाहिँ पढालेखा भनौँ न, मैले चाहिँ राम्रो स्कुलिङ गरेर आएको हो र मैले बुझेअनुसार अहिले जुन संहिताको विषय हो, ठिक छ, जनतामा धेरै नै वितृष्णा छ यो विषयलाई लिएर, तर कुनै पनि मुलुक त्यो चाहिँ
हजुर हजुर जनतामा मात्र होइन, यो त नेतृत्व गर्ने व्यक्तिले पनि प्रदेशकै काम सँगै काम छैन भन्ने कुराहरू पनि गर्न थालिसके।
होइन, त्यो अब त्यो उहाँको व्यक्तिगत फ्रस्ट्रेसन होला अथवा चाहिँ उहाँको कुनै काम नभए होला, कुनै पनि योजना नपरे होला, त्यसपछि उहाँले चाहिँ क्षणिक आवेश।
ए त्यो चाहिँ क्षणिक आवेग भयो।
तर मैले चाहिँ बुझेअनुसार अमेरिका जस्तो देश, फ्रान्स जस्तो देश, इन्डिया जस्तो देश, चाइना जस्तो देश आखिर संघीयतामै आधारित भएर चाहिँ भनौँ न संघीयतामै चाहिँ तपाईँको पावर डिभल्भ गरेर पावरलाई चाहिँ भनौँ न त्यहाँ चाहिँ त्यहाँसम्म पुर्याएर त्यसपछि चाहिँ तपाईँको के छ भने बिस्तारै त्यो गति लिन्छ आफ्नो है।
हजुर,
There is no कुनै म्याजिक स्टिक हामीसित छैन कि एक्कासी चाहिँ यसो हेलायो र चाहिँ तपाईँको के छ भने देश समृद्ध भइ नै हाल्छ भनेर। त्यसको लागि एउटा ट्र्याकमा आउनु पऱ्यो, त्यसको प्लानिङ हुनु पऱ्यो, राम्रो तरिकाको प्लानिङ हुनु पऱ्यो।
होइन, त्यो जादुमै छडिदिए पनि गर्न सक्ने अवस्था त छैन जस्तो लाग्छ, किनभने राजनीतिक माहौल यही हो, तपाईँहरू आफै आफै लडिरहनु भएको छ।
र छैन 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 एकदम एक्ज्याक्टली। अनि त्यो अब फरक फरक विचारधाराका नेतृत्व छँदैछ है, फरक फरक विचारधाराका पार्टी छँदैछ। त्यो विवाद हुनु स्वाभाविक कुरो र हुनु पनि पर्छ। त्यो विवाद भइसकेपछि नयाँ कुरो आउँछ र नयाँ नेतृत्वको भनौँ न त्यहाँ चाहिँ ठाउँ पनि डेभलप हुन्छ।
हजुर, भनेको अगुल्टो ठोसेपछि मात्रै आगो बल्छ भन्ने जस्तै विवाद भएपछि त्यसमा चाहिँ झगडा गरेपछि केही न केही निचो निस्किन्छ भन्ने यहाँको अनुभव हो।
एक्ज्याक्टली हो त्यो।
भनेको अब चाहिँ के देखिरहनु भएको छ त तपाईँले, जसरी अहिले एउटा यो व्यवस्था अहिलेको राजनीतिक वितृष्णा दिनानुदिन बढ्दै गइरहेको छ, नेपाली काँग्रेस पनि त्यही हो, नेकपा एमाले पनि त्यही हो, माओवादी केन्द्र पनि त्यही हो, जनता समाजवादी पार्टी पनि त्यही हो, होइन? सबै पार्टीमा चाहिँ विग्रह छ नि। यो विग्रहमा चाहिँ जनताहरू चाहिँ एउटा न एउटा दललाई चाहिँ छान्नै पर्ने हो। त्यसो भए
दल छान्नै पर्छ किनभने हामी बहुदलीय व्यवस्थामै छौँ।
तपाईँहरूको चाहिँ बानी नसुध्रिने, जनताहरूले चाहिँ जस्तो बानी भयो भने एउटामा ताली चाहिँ बजाइहाल्नु पर्ने
अब हेर्नुहोस्, अब हरेक व्यक्तिको आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टको अनुसार चाहिँ हामी चाहिँ काम गर्न सक्दैनौँ। हामी प्रिन्सिपली काम गर्छौँ, एउटा संस्थागत रूपमा चाहिँ हामी निर्णय गर्छौँ। त्यो निर्णय चाहिँ तपाईँको के छ भने लङ टर्म इम्प्याक्ट देशमा चाहिँ होस्, लङ टर्म इकोनोमिक डेभलपमेन्ट होस् भनेर चाहिँ त्यो त्यस्तो किसिमको हामीले चाहिँ पोलिसिज ल्याउनुपर्छ। कुनै अब भनौँ न अब मल्टी पार्टी डेमोक्रेसीमा पार्टी छान्नै पर्छ र पार्टी छान्दाखेरि पनि हामी चाहिँ उहाँहरूको भनौँ न जुन एउटा डकुमेन्ट हुन्छ अथवा चाहिँ भनौँ न हाम्रो घोषणापत्र, त्यो घोषणापत्र अनुसार जनताले चाहिँ हामीलाई भोट दिन्छ है। र यसपालि म त एकदमै स्योर छु तपाईँको कि अब हिन्दु राष्ट्रको विषय हाम्रो घोषणापत्रमै आउँछ, युवाका रोजगारका विषयहरू त्यो हामी चाहिँ घोषणापत्रमै लाउँछौँ र आउने नेतृत्व जुन नेपाली काँग्रेसमा आउने नेतृत्व हो त्यसले चाहिँ तपाईँको के छ भने यो विषयलाई संस्थागत रूपले यसलाई चाहिँ हामी आउने सरकार अथवा चाहिँ हाम्रो सरकार बन्यो भने यसलाई हामी 100% पालना चाहिँ गर्ने प्रयास गर्छौँ। 99.9 पनि होइन, 100% हामी चाहिँ
भनेको अब घोषणापत्र एउटा गर्ने अर्को त नेपालको राजनीतिक दलको एउटा यो परिचय नै बनिसकेको छ। अब तपाईँले जुन हिन्दु राष्ट्रको वकालत यहाँले गरिरहनु भएको छ, पार्टीको शीर्षस्थ नेतृत्वले नै यसलाई आत्मसात गरेर घोषणापत्रमै समावेश गर्ने जुन दाबी यहाँले प्रस्तुत गर्नुभएको छ, अब नेपाली काँग्रेसको 14औं महाधिवेशन हुने नहुने पनि अन्यलता सिर्जना कतिपय अवस्थामा देखिएको छ, पर सार्ने कि के गर्ने भन्ने कुरा पनि आइरहेको छ।
नै हामी
क्रियाशील सदस्यमै तपाईँहरू चाहिँ अलिकति झगडा गरिरहनु भएको छ, के हुने हो भन्ने पनि त्यसै भन्न सकिन्न।
क्रियाशील सदस्य चाहिँ तपाईँको आज टुङ्गिन्छ। आज 2 बजेको मिटिङमा त्यो क्रियाशील सदस्य जुन अहिले विवाद छ समायोजन समितिमा जुन हामीले चाहिँ त्यहाँ त्यो विषय चाहिँ त्यहाँ प्रवेश गरेको त्यो आज टुङ्गिन्छ, तपाईँको 5 बजीतिर टुङ्गिहाल्छ। त्यसपछि त्यो मलाई लाग्छ कि त्यो विषय क्लोज भइहाल्छ। त्यसपछि त तपाईँको के छ भने साउनको पहिला हप्तामा तपाईँको के छ भोटर लिस्ट जारी हुन्छ।
महाधिवेशनको
त्यो भोटर लिस्ट जारी सकेपछि त्यसपछि हाम्रो जुन कार्यतालिका छ त्यसै अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, हामीसँग समय सकिएको छ। स्टुडियोमा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका युवा नेता अभिषेक प्रताप शाह। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।